तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। आउनुहोस्, पहिला हामी केही पदहरू पढौँ। प्रेरित 3 अध्याय 1 पददेखि हामी 11 पदसम्मको खण्डलाई पहिला पढ्नेछौँ। लेखिएको छ, जब पत्रुस र यूहन्ना प्रार्थनाको समयमा अर्थात् 3 बजेसँगै मन्दिरभित्र गए अनि आमाकै गर्भदेखि लङ्गडो भएको कुनै एउटा मानिस बोकेर ल्याइँदै थियो, जसलाई तिनीहरूले मन्दिरभित्र पस्नेहरूसँग भिख मागोस् भनेर दिनहुँ मन्दिरको सुन्दर भनिने ढोकामा राख्दथे। जसले पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर भिख माग्यो। अनि पत्रुसले यूहन्नासित त्यसमाथि डिठ लगाएर हेर्दै भने, हामीतिर हेर। अनि उनीहरूबाट केही कुरा पाउने आशा राख्दै त्यसले उनीहरूप्रति ध्यान दियो। तब पत्रुसले भने, चाँदी र सुन त मसँग छैन, तर मसँग जे छ त्यो म तिमीलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाममा उठ र हिँड। अनि त्यसलाई दाहिने हातमा समातेर तिनले त्यसलाई जुरुक्क उठाए। अनि तुरुन्तै त्यसका पाउ र गोली गाँठाका हड्डीहरूमा बल पस्यो। 8 पद। अनि त्यो बुरुक्क उफ्रेर उभियो र हिँड्यो। अनि हिँड्दै उफ्रदै र परमेश्वरको प्रशंसा गर्दै मन्दिरभित्र उनीहरूसितै पस्यो। अनि सबै मानिसहरूले त्यसलाई हिँड्दै र परमेश्वरको प्रशंसा गर्दै गरेको देखे। अनि मन्दिरको सुन्दर ढोकामा भिखका निम्ति बस्ने चाहिँ त्यही रहेछ भनी तिनीहरूले चिने। अनि त्यसका निम्ति जे भएको थियो त्यसले गर्दा तिनीहरूले अचम्म र ताजुब माने। अनि त्यस निको पारिएको लङ्गडे मानिसले पत्रुस र यूहन्नालाई समात्दा सबै मानिसहरू एकदमै अचम्म मान्दै सुलेमानको भनिने दलानमा तिनीहरूकहाँ एकसाथ दगुरे। र यहाँ एउटा अद्भुत अनि अचम्मको घटना घटेको हामी यहाँ हामीले पढेका छौँ। र आज हामी एउटा विषयमा अध्ययन चाहिँ गर्दैछौँ। र हामी सबैको नाम छ, हाम्रो आफ्नो नामहरू छन्, होइन त? र तपाईँहरू आफ्नो नामले चिनिनुहुन्छ र नामहरूको अर्थ हुन्छ र सबैको होइन नामको अर्थ हुन्छ धेरै जसो। र त्यो नामले चाहिँ तपाईँको नामले तपाईँको चरित्र, तपाईँ को हुनुहुन्छ देखाउँदछ। अथवा अझै भनौँ यसरी धेरै पटक कतिपल्ट भनौँ नामको एउटा अर्थ भए तापनि जीवन अर्कै प्रकारको हुनसक्छ। तर पनि हामी जुन नामले बोलाइन्छौँ होइन, हामीलाई आफ्नो परिवारले, आफन्तले, छिमेकले जुन नामले हामीलाई चिन्छ, त्यो नाम भन्ने साथ हामी चाहिँ के सोच्छौँ त? तपाईँले यसो विचार गर्नुहोस्, आफ्नो साथी छिमेकमा भएको व्यक्तिहरू, आफन्त, परिवारहरू, कुनै एउटा व्यक्तिको नामलाई यसो विचार गर्नुहोस्। त्यो नामलाई विचार गर्ने साथ तपाईँले के सोच्नुहुन्छ? त्यो नामलाई मात्र तपाईँ सोच्नुहुन्न, त्यो नामसँग जोडिएको व्यक्तिलाई विचार गर्नुहुन्छ, चरित्र होइन, व्यक्तिको चाहिँ क्षमता, बानी व्यवहार आदि इत्यादि होला सायद। र आज हामी येशूको नामको विषयमा केही कुराहरू अध्ययन गर्दैछौँ। येशू ख्रीष्टको नाम र येशू ख्रीष्टको नामको सामर्थ्य हामी यहाँ देख्दछौँ यस खण्डमा। र तपाईँले प्रेरित 3 अध्याय र 4 अध्यायको खण्डहरू पढ्नुभयो भने येशूको नाम, यो नाम भन्ने शब्द पटक पटक दोहोरिएको हामी पाउँदछौँ नाममा। र यहाँ एउटा जन्मैदेखिको लङ्गडा व्यक्ति पनि हिँड्ने भएको छ र येशू ख्रीष्टको नाममा उठ र हिँड पत्रुसले उनलाई भने। र येशू ख्रीष्टको नामको सामर्थ्य हामी देख्दछौँ। र विशेष गरी त्यस समयमा, बाइबलकालीन समयहरूमा, पहिलाको समयहरूमा नाममा भन्दाखेरिमा अधिकारमा भन्ने अर्थ आउँदथ्यो। अधिकारमा, सामर्थ्यमा, त्यो व्यक्तिको पक्षमा, कसको नाममा गरिएको यो? सिजरको नाममा होइन, पिलातसको नाममा, उसको अधिकारमा, उसको सामर्थ्यमा, उसको पक्षमा म गर्दैछु। त्यो ओहदा यसले जनाउँदथ्यो नामले। नामको ठुलो अर्थ छ। येशू नामको सामर्थ्य हामी यहाँ देख्दछौँ। पहिलो कुरा त येशू नामको सामर्थ्य। र येशू नामको सामर्थ्यको कुरा गर्दा हामी यहाँ देख्छौँ कि एउटा अचम्मको कार्य यहाँ भएको छ, जसलाई हामी आश्चर्य कर्म भन्न सक्छौँ, आश्चर्यचकित पार्ने कार्य, एउटा यस्तो कार्य, यस्तो काम जो आश्चर्यचकित छ। संसारमा प्रभुले नियमहरू राखिदिनु भएको छ पृथ्वीको लागि, विभिन्न कुराहरूमा जीवनको नियमहरू त्यहाँ छन् र पृथ्वी अनि यो संसार वास्तवमा नियमहरूद्वारा चलेको छ। तपाईँले केही वस्तु हैन माथि फाल्नुहोस्, त्यो सधैँ तल झर्छ, त्यहाँ एउटा नियम छ हैन, गुरुत्वाकर्षणको नियम। अनि त्यस्ता धेरै नियमहरू छन्। अनि विज्ञानमा त्यो हामी पढ्दछौँ, वैज्ञानिकहरूले चाहिँ त्यही परमेश्वरले स्थापना गर्नुभएको नियमहरूलाई नै अनुसन्धान गर्छन्, पत्ता लगाउँछन्, थाहा पाउँछन् होइन। उनीहरू आफूले बनाएको होइन, सृजना गरेको होइन, उनीहरूले पत्ता लगाएको अथवा ए रहेछ है त्यहाँ पहिल्यै थियो त्यो नियम, उनीहरूले भेट्टाए, थाहा पाए, त्यसको विषयमा जानकार भए। त्यहाँ धेरै त्यस्ता नियमहरू छन्। अनि हाम्रो दैनिक मानव जीवन त्यो नियमहरूमा सीमित छ। नियमहरूले हामी बाँधिएका हुन्छौँ होइन र? जस्तो हामी मानिस पानीमाथि हिँड्न सक्दैनौँ, गुरुत्वाकर्षणको नियम छ होइन, अनि हामी तैरिन सक्दैनौँ, तैरिनेको पनि त्यहाँ निश्चित नियम छ र हामी चाहिँ डुब्छौँ पानीमा हिँड्यौँ भने। तर येशू ख्रीष्टले संसारमा रहँदा यस्तो कार्यहरू गर्नुभयो जुन चाहिँ हामी मानिसहरूको लागि आश्चर्य लाग्दो कार्य थियो। जुन नियमहरूले हामी बाँधिएका हुन्छौँ त्यो नियमभन्दा बाहिरका कुराहरू उहाँले गर्नुहुन्थ्यो। पानीमाथि हिँड्नुहुन्थ्यो, रोगीलाई निको पार्नुहुन्थ्यो औषधि बिना, मरेकालाई जिउँदो पार्नुहुन्थ्यो। परमेश्वरले त्यो कार्य गर्न सक्नुहुन्छ, गर्नुहुन्छ। उहाँलाई नियमले बाँध्दैन, तपाईँ र मलाई बाँधेको जस्तै उहाँ नियमद्वारा बाँधिनुहुन्न। हामी यहाँ देख्छौँ आश्चर्य कर्म परमेश्वरले गर्नुभएको छ। एउटा मान्छे छ भनिएको छ 2 पदमा, आमाकै गर्भदेखि लङ्गडो भएको कुनै एउटा मानिस बोकेर ल्याइँदै थियो। पत्रुस र यूहन्ना दिउँसो 3 बजेतिर मन्दिरमा प्रार्थना गर्न गएको रहेछन् र जाँदा त्यहाँ उनले एउटा व्यक्ति भेट्छन्। आमाको गर्भदेखि लङ्गडो भएको कुनै एउटा मानिस बोकेर ल्याइँदै थियो, जसमा तिनीहरूले मन्दिरभित्र पस्नेहरूसँग भिख मागोस् भनेर दिनहुँ मन्दिरको सुन्दर भन्ने ढोकामा राख्दथे। एउटा यस्तो मान्छे थिए जसको अवस्था दुःख लाग्दो थियो, दयनीय थियो, राम्रो अवस्था थिएन। आमाको गर्भैदेखि लङ्गडो हो। कति दुःख लाग्दो कुरा, त्यो आमा बुवालाई पनि कति दुःख लाग्यो होला। बच्चा त जन्म्यो तर उसको खुट्टामा केही समस्या थियो हैन, पछि ठुलो हुँदै जाँदा ठिक होला कि भन्यो, ठिक भएन र लङ्गडो, सधैँ अरूको सहारामा जिउनु पर्ने, सधैँ अरूमा भर पर्नुपर्ने, अरूले बोकेर उसलाई ल्याइदिन्थ्यो मन्दिरको छेउमा अनि उसले भिख माग्थ्यो, खानको लागि केही पाइन्छ कि भन्ने आशा उनले गर्थ्यो। अरूमा आश्रित जीवन उनको थियो। अनि 3 पदमा भनेको छ, उसले पत्रुस यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर भिख माग्यो। अब पत्रुस यूहन्नाबाट केही पाइन्छ कि भन्ने आशामा। अनि पत्रुसले यूहन्नासित त्यसलाई ढिट लगाएर हेर्दै भने हामीतिर हेर। पत्रुसले भन्छन् हामीतिर हेर। 5 पद उनीहरूबाट केही कुरा पाउने आशा राख्दै त्यसले उनीहरूप्रति ध्यान दियो। ओहो, अब केही पाइन्छ कि बा, ठुलै कुरा पाइन्छ कि बा। 6 पद पत्रुसले भने चाँदी र सुन त मसँग छैन। ला है, त्यो सुन्दा त अलिकति झसङ्ग भयो होला बिचरा, अलिकति रिस पनि उठ्यो कि त्यो मान्छेलाई, किन मलाई त्यसो बोलाएको त, किन मलाई हेर भनेको त होइन, मलाई चाँदी र सुन चाहिएको थियो, पैसा चाहिएको हो, अब पैसै छैन रे, चाँदी र सुन त मसँग छैन, तर मसँग जे छ त्यो म तिमीलाई दिन्छु। तिमीले जे खोजेको हो, तिमीले जे चाहना गरिरहेका छौ त्यो त मसँग छैन, तर जे तिमीलाई आवश्यक छ, जे तिमीलाई वास्तवमा खाँचो छ त्यो मसँग छ र म त्यो तिमीलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाममा उठ र हिँड। अचम्म, नासरतका येशू ख्रीष्टको नाममा उठ र हिँड। 7 पद त्यसलाई दाहिने हातमा समातेर तिनले त्यसलाई जुरुक्क उठाए अनि तुरुन्तै त्यसका पाउ र गोलीगाँठाका हड्डीहरूमा बल पस्यो। येशू ख्रीष्टको नाममा त्यो सामर्थ्यको कार्य भएको थियो। र पवित्र आत्माले तपाईँ र मलाई के कुरा यहाँ देखाउन चाहनुभएको छ? प्रेरित 3 अध्याय र 4 अध्यायमा तपाईँले आफ्नो समयमा सबै सरस्वती पढ्नुहोस्, हामीलाई अहिले समय त छैन, तर नाममा नाम नाम भन्ने शब्द पटक पटक ल्याइएको छ यहाँ। किन त्यो आवश्यक पर्यो? येशू ख्रीष्टको नाममा उठ र हिँड, येशू ख्रीष्टको सामर्थ्यमा उठ र हिँड, उहाँको अधिकारमा भन्दैछु उठ र हिँड। येशू ख्रीष्टको नामको सामर्थ्यलाई हामी यहाँ देख्दछौँ।
येशू ख्रीष्टको नामले आश्चर्य कर्म गर्दछ, अथवा हामीले कल्पना नगरेको घटना, अथवा हाम्रो मानवीय पक्षमा असम्भव, हाम्रो मानवीय क्षमताले कहिल्यै पनि गर्न नसकिने कार्य येशू ख्रीष्टको नाममा सम्भव छ। आज धेरै मानिसहरू विश्वासीहरू भन्छन् जसले येशू ख्रीष्टको नाममा भन्दै चिन्ह चमत्कारको कुराहरू गर्छन्। त्यो कुरा भन्दा पनि आज हामी यहाँ के बुझ्छौँ भन्दा येशू ख्रीष्टको नाममा सामर्थ्य छ। हो, चिन्ह चमत्कारहरू थिए, प्रभुले विशेष उद्देश्यको लागि दिनुभयो, सीमित समयका लागि थिए। आज त्यो हामी देख्दैनौँ। तर हामी यहाँ एउटा कुरा प्रष्ट हामीलाई पारेको देख्छौँ कि येशू ख्रीष्टको नाममा सामर्थ्य छ, उहाँको अधिकारमा सामर्थ्य छ। येशू ख्रीष्टको नामको सामर्थ्य, तपाईँ र मैले कहिले गर्न नसक्ने कार्य येशू ख्रीष्टको नाममा सम्भव छ, अथवा येशू ख्रीष्टद्वारा सम्भव छ, उहाँको सामर्थ्यमा सम्भव हुँदछ। येशू ख्रीष्टको नामको सामर्थ्यले जीवन परिवर्तन गर्छ, जीवन परिवर्तन हुँदछ। यो लङ्गडो व्यक्तिलाई विचार गर्नुहोस् त। तपाईँले प्रेरितको 4 अध्याय 22 पदमा हेर्नुभयो भने यो व्यक्ति 40 वर्षभन्दा बढी थियो भनिएको छ। जवान मान्छे होइन, बच्चा होइन, 40 वर्षभन्दा बढी, 45 थियो कि बा, 48 थियो कि बा, 40 वर्षभन्दा बढी। त्यति लामो समय यो व्यक्ति लङ्गडो भएर बसिरहेका थिए। कति दुःखलाग्दो उनको जीवन थियो, कुनै आशा थिएन, कहिले निको हुन्छ भन्ने उसले सोचेका थिएनन् होला। त्यहाँ कुनै त्यस्तो डक्टर थिएन संसारमा, कुनै त्यस्तो व्यक्ति थिएन जसले उसलाई निको पार्न सक्थे। उनको एउटै आशा के थियो त, मन्दिरमा बस्ने, त्यही पनि अरूले बोकेर ल्याइदिनु पर्थ्यो, अनि यसो भिख माग्ने, अनि जे पैसा पाइन्छ, जे जे कुरा पाइन्छ त्यसबाट जीवन गुजार्ने, बाँच्ने, बाँच्न पाए पुग्थ्यो। अर्को फेरि एउटा दिन पाउन पाए हुन्थ्यो, एउटा दिन बित्यो, अब फेरि भोलि अर्को एउटा दिन पाए हुन्थ्यो। त्यसरी नै उसको दिन जीवन बितिरहेको थियो। कति दुःखलाग्दो अवस्था, आशारहित। र वास्तवमा त्यो व्यक्तिले हामी सबै मानिसहरूको चित्रण पनि दिन्छ एक हिसाबले। सबै पापी मानिसको अवस्था पनि त्यही हो, आशारहित, कुनै भविष्य नभएको भनौँ, आशा नभएको, साह्रै दयनीय, टिटलाग्दो, दयनीय, दुःखलाग्दो। तर येशूको नाममा, येशूको नामको सामर्थ्यले त्यस दिन त्यस व्यक्तिको जीवन ठुलो रूपमा परिवर्तन भयो, परिवर्तन भयो। 8 पद भनेको छ नि, त्यो बुरुक्क उफ्रेर उभियो र हिँड्यो, अनि हिँड्दै उफ्रदै र परमेश्वरको प्रशंसा गर्दै मन्दिरभित्र उनीहरूसितै पस्यो। कहिले उफ्रेको थिएन होला सायद, यो खुट्टा कसरी चलाउने उसले जानेको पनि थिएन होला सायद। खुट्टाले ऊ हिँड्यो मात्र उफ्र्यो, आनन्दित भएको छ, रमाएको छ, उसको जीवन पूर्ण रूपमा परिवर्तन भएको छ। उफ्रदै र परमेश्वरको प्रशंसा गर्दै भनेको छ, मन्दिरभित्र उनीहरूसितै पस्यो। परमेश्वरको प्रशंसा गर्दै परमेश्वरलाई उनले चिन्न पाए त्यस दिन, परमेश्वरको सामर्थ्यलाई उनले अनुभव गर्न पाए त्यस दिन। अनि उनी प्रशंसा गर्दै उफ्रदै मन्दिरभित्र उनीहरूसितै पसे। परमेश्वरको प्रशंसा उनले गरे। जसको जीवन परिवर्तन भएको छ उसले परमेश्वरको प्रशंसा गर्छ, होइन र? जसको जीवन परमेश्वरको कार्यद्वारा प्रभावित भएको छ उसले प्रभुको प्रशंसा गर्दछ। जसको जीवन साँच्चै प्रभुबाट प्रभावित भएको छ, जसको जीवन साँच्चै प्रभुबाट परिवर्तित भएको छ, उसले जबरजस्ती गर्नु पर्दैन प्रभुको प्रशंसा गर्न, देखावटी रूपमा प्रशंसा गर्नु पर्दैन, भित्रैबाट स्वस्फूर्त रूपमा, प्राकृतिक रूपमा परमेश्वरको प्रशंसा उसले गर्दछ। मन्दिरभित्र उनीहरूसितै पस्यो भनेको छ 8 पदमा। उसलाई सायद कहाँ कहाँ जान मन लागेको थियो होला। 40 वर्षको उमेर छ, बच्चा होइन, हिँड्न नसके तापनि टाढा टाढाको कुराहरू सुनेको थियो होला, होइन? यरूशलेम सहरकै कति ठाउँमा पुगेको थिएन होला। आफ्नो साथीभाइ परिवार कहाँ दगुरेर उनी गएनन्, विभिन्न ठाउँहरू हेर्नलाई कुदेर गएनन्, तर मन्दिरभित्र उनीसितै पसे, परमेश्वरको प्रशंसा गरे।
येशूको नामको सामर्थ्य हामी विचार गर्दैछौँ। यसले आश्चर्य कर्म गर्दछ। जुन कुरा तपाईँ र मेरो क्षमता, हामी मानवीय तरिकामा, उपायमा कहिले सम्भव छैन, त्यो येशूको नाममा सम्भव हुँदछ, उहाँको सामर्थ्यमा सम्भव हुँदछ। आज त्यो प्रकारको आश्चर्य कर्म तपाईँ र मलाई साथ चाहिएको छ। यस्तो अवस्थामा सायद हामी छौँ जुन अवस्थामा हामी आफ्नै बल बुद्धि सामर्थ्यले विजय हुन सक्दैनौँ। त हामीले गर्ने के हो? येशू ख्रीष्टको नामलाई पुकारौँ। उहाँको नाममा सामर्थ्य छ, उहाँमा सामर्थ्य छ, येशू ख्रीष्टको नाममा सामर्थ्य छ, आश्चर्य कर्मको सामर्थ्य। हामीमा असम्भव तर उहाँमा सम्भव हुने कुराहरू, जीवन परिवर्तन गर्ने सामर्थ्य छ। अद्भुत रूपमा यो व्यक्तिको जीवन परिवर्तन भएको हामी देख्दछौँ। अनि सबै ती मानिसहरूले देखे, 9 पद, अनि सबै मानिसहरूले त्यसलाई हिँड्दै र परमेश्वरको प्रशंसा गर्दै गरेको देखे। लुकाउने कुरै थिएन, लुकाउन मिल्ने कुरै होइन यो। जब एउटा व्यक्तिको जीवनमा यो आमूल परिवर्तन हुँदछ, येशू ख्रीष्टको नामको सामर्थ्यले एउटा अद्भुत परिवर्तन ल्याउँदछ, त्यो सबैको माझमा प्रष्ट हुँदछ, सबैले देख्दछ। 10 पद, अनि मन्दिरको सुन्दर ढोकाका भिखका निम्ति बस्ने चाहिँ त्यही रहेछ भने तिनीहरूले चिने। अनि त्यसका निम्ति जे भएको थियो त्यसले गर्दा तिनीहरूले अचम्म र ताजुब माने। अनि त्यस निको पारेको लङ्गडे मानिसले पत्रुस यूहन्नालाई समात्दा सबै मानिस एकदमै अचम्म मान्दै सुलेमानको भनिने दलानमा तिनीहरूका एकसाथ दगुरे। त्यहाँ ठुलो माहौल परिवर्तन यहाँ भएको छ, ठुलो भिड त्यहाँ लागेको छ, मेला लागेको छ, अचम्मको घटना यहाँ घटेको छ। कसैले पनि सोचेको थिएन यस्तो हुन्छ भनेर, कसैको मानिसको चित्तमा परेको थिएन, कसैले कल्पना धरी गरेको थिएन। त्यो व्यक्ति सायद लामो समयदेखि मन्दिरमा भिख मागेर बसिरहेको थियो। धेरै मानिसहरूले सायद उनलाई चिन्थे, ओ त्यो मान्छे, त्यो फलानु मान्छे जो मन्दिरमा भिख माग्छ, सायद सबैले चिन्दथे। त्यो लङ्गडो मान्छे अहिले त उफ्रिरहेको छ, हिँडिरहेको छ, कसरी, के हो यो? छक्क लाग्दो अद्भुत कार्य त्यो भएको थियो। येशू ख्रीष्टको नामको सामर्थ्यमा गरेको काम यो थियो। अनि हेर्नुहोस् त 12 पदमा जब मानिसहरू छक्क परे अनि सबैजना पत्रुस यूहन्नाको वरिपरि भेला भएको देखिन्छ। अनि उनले भन्छन् 12 पद, यो देखेर पत्रुसले मानिसहरूलाई जवाफ दिए, हे इजरायली मानिसहरू, तपाईँहरू यस कुरामा किन अचम्म मान्नुहुन्छ? अथवा मानौँ हाम्रै शक्ति वा भक्तिले हामीले यस मानिसलाई हिँड्ने बनाएका थियौँ कि झैँ गरी टिठ लाएर आए, तपाईँहरू किन हामीतिर हेर्नुहुन्छ? यो कार्य कसरी भएको त उनीहरू जान्न चाहन्छन्। 16 पद हेर्नुहोस् एकचोटि, अनि उहाँकै नामले, उहाँको नाममाथि राखिएको विश्वासद्वारा तपाईँले देख्नुभएको र चिन्नुभएको यी मानिसलाई बलियो बनायो। अनि उहाँद्वाराकै विश्वासले यिनलाई तपाईँहरू सबैजनाका सामु यो सिद्ध स्वास्थ्य दिएको छ। हे मानिसहरू, तपाईँ अन्जानमा नरहनुहोस्। यो तपाईँले प्रष्ट बुझ्नुहोस् कि येशू ख्रीष्टको नामको सामर्थ्यद्वारा यो भएको, यो हामीद्वारा भएको कार्य होइन। येशू ख्रीष्टको नामको सामर्थ्य उनीहरूले बताए। अनि पत्रुसले अझै उनीहरूलाई निमन्त्रणा गर्छन्, सुसमाचार प्रचार गर्दैछन्। 19 पद, यसकारण तपाईँहरूका पाप मेटिनका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, त प्रभुको उपस्थितिबाट शीतल पार्ने समयहरू आउनेछन्। कति राम्रो खण्ड यहाँ, प्रभुको उपस्थितिबाट शीतल पार्ने समयहरू आउनेछन्। मानिसलाई आज शीतलता चाहिएको छ। आत्मिक रूपमा उनीहरू एउटा मानौ कि उजाड स्थानमा छन्, जहाँ एकदम ती तृषित प्राणहरूलाई तृप्त पार्ने पानी छैन। विभिन्न धर्मकर्म मानिसहरूले गर्लान्, विभिन्न प्रयासहरू गर्लान्, तर हरेक मानिसमा जुन तिर्खा छ, एउटा शून्यता छ, जुन शून्यता परमेश्वरले मात्रै पुरा गर्न सक्नुहुन्छ। उनीहरूले अरू कुराहरूमा खोज्छन्। मानिस सधैँ तृषित रहन्छ। कहिले जीवनमा तृप्तता छैन, कहिले जीवनमा शीतलता छैन। शीतलता, शीतल पार्ने समयहरू आउनेछन्। पश्चाताप गर्नुहोस् र फर्कनुहोस्।
येशू ख्रीष्टमा शीतलता छ। तपाईँ र हामी सबैलाई कठिन परिस्थिति, मानौ कि एकदम गर्मी महिनामा टन्टालापुर घाममा हामी बसिरहेका छौँ, कुनै पानी छैन, एकदम तिर्खा लागेको छ, गर्मी छ, गाह्रो भइरहेको छ, पसिना आइरहेको छ। शीतलता हामी कहाँ पाउँछौँ? येशू ख्रीष्टमा मात्रै मिल्दछ। येशू ख्रीष्टको नामको सामर्थ्यले आश्चर्य कर्म गर्दछ, जीवन परिवर्तन गर्दछ, शीतलता प्रदान गर्दछ। तर हामी 4 अध्याय पनि हामी आइहालौँ। 4 अध्यायमा पनि केही कुरा हामी हेर्छौँ, त्यही घटना यहाँ जोडिएको छ। अब हामी यहाँ येशू नामको साक्षीलाई हामी अलिकति देख्दछौँ, येशू नामको सामर्थ्य। अब हामीहरू येशू नामको साक्षी। अब यो ठुलो घटना घटेको कुरा यहुदीहरूले थाहा पाएका छन्, यरूशलेममा फैलिएको छ, अनि यहुदीहरूको अगुवाहरू मानिसहरूले पनि थाहा पाएका छन्। 4 अध्याय 1 पद हेर्नुहोस्। अनि उनीहरूले मानिसहरूसित बोल्दै गर्दा पुजारीहरू, मन्दिरका कप्तान र सदुकीहरू साह्रै विचलित भएर उनीहरूमाथि आइलागे। उनीहरूलाई मन परेन यो कुराहरू। येशू ख्रीष्टको नाम सबैलाई मन पर्दैन। विचलित भए उनीहरू, उनीहरूमाथि आइलागे। 2 पद, किनभने उनीहरूले मानिसहरूलाई शिक्षा दिए र येशूमा मरेकाहरूबाटको बौरी उठाइ प्रचार गरे। अनि तिनीहरूले उनीहरूमाथि हात हालेर भोलिपल्टसम्म थुनामा राखे, किनभने साँझ परिसकेको थियो। 4 पद हेर्नुहोस् है, तापनि, तापनि भन्ने वचन के अरे शब्दलाई चिन्ह लाउनुहोस् तपाईँले। तापनि वचन सुन्नेहरूमध्ये धेरैले विश्वास गरे। आमेन। अनि पुरुषहरूको सङ्ख्या 5000 जति भयो। तापनि भनिएको छ। त्यहाँ विरोधहरू पनि भयो। यति समय कि पत्रुस र यूहन्नालाई जेलमा थुनियो, तापनि येशू ख्रीष्टको नामको सामर्थ्यको कारणले, उहाँको नामको साक्ष्यको कारणले गर्दा वचन सुन्नेहरूमा धेरैले विश्वास गरे। अनि पुरुषहरू मात्रैको सङ्ख्या गर्दाखेरि 5000 जति भयो। कति धेरै मानिसहरू। अनि 5 पद भोलिपल्ट यस्तो भयो, तिनीहरूका शासकहरू, बुढा प्रधानहरू, शास्त्रीहरू, महापुजारी हन्नास, कायफा, यूहन्ना, अलेक्जान्डर र महापुजारीका आफन्तहरू जति थिए जम्मै यरूशलेममा भेला भए। अनि उनीहरूलाई बीचमा उभ्याएर तिनीहरूले सोधे, तिमीहरूले कुन चाहिँ सामर्थ्यमा अथवा हेर्नुहोस् है कुन चाहिँ नाममा यो गरेका हो, कुन चाहिँ नाममा, कसको अधिकारमा तिमीहरू यो गर्दैछौ, कसको पक्षमा तिमीहरू यो काम गर्दैछौ, कसको सामर्थ्यमा तिमीहरू यो काम गर्दैछौ। छक्क परे। 8 पद पत्रुसले पवित्र आत्माले भरिए तिनीहरूलाई भने, हे जनताका शासकहरू र इजरायलका बुढा प्रधानहरू, यस दुर्बल मानिसका निम्ति जुन भलाइको काम गरियो त्यस सम्बन्धमा यो कसबाट निको पारियो भने आज हामी जाँचिएका छौँ भने 10 पद, यो कुरा तपाईँहरू सबैलाई र इजरायलका सबै जनतालाई थाहा होस्, हामी लुकाउँदैनौँ, भन्छौँ तपाईँहरूलाई, नासरतका येशू ख्रीष्टको नामद्वारा, जसलाई तपाईँले क्रुसमा टाङ्नुभयो, जसलाई परमेश्वरले मरेकाहरू बौराएर उठाउनुभयो, उहाँद्वारा यो मानिस यहाँ तपाईँहरूको सामु निको भएर उभिन्छ। हामीलाई कुनै यसमा लाज छैन, कुनै अप्ठ्यारो हामीलाई छैन। हामी भन्दछौँ तपाईँहरूलाई कि नासरतका येशू ख्रीष्टको नामद्वारा यो भएको। नासरतका येशू, नासरत भन्ने शब्द त्यहाँ किन राख्नु पर्यो होला? नासरतका येशू उनीहरू प्रष्ट पार्न चाहन्थे। त्यही येशू जुन नासरतमा हुर्किनु भयो, त्यही येशू जसलाई मानिसले क्रुसमा टाँगे, अपराधीको रूपमा गने, त्यही येशूको नाममा यो कार्य भएको, त्यही येशू नै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। नासरतका येशू। येशू भन्ने नाम त्यस दिनहरूमा सामान्य नाम चाहिँ भएको बुझिन्छ, धेरैले प्रयोग गर्दै चलन चल्तीको नाम, तर उहाँ नै मसीह हुनुहुन्छ उनले भन्दछ। येशू ख्रीष्ट, नासरतका येशू। त्यो इजरायलको अगुवाहरूले, प्रधानहरूले सोचेका थिए, तपाईँलाई याद छ होला, येशू ख्रीष्टलाई क्रुसमा टाङ्न अगाडि नासरतबाट किन राम्रो कुरा आउन सक्छ र, असल कुरा आउन सक्छ र? वास्तवमा नासरतलाई राम्रो रूपमा हेरिँदैन थियो। अनपढहरू, अशिक्षितहरू बस्ने ठाउँ नासरत, मछुवाहरू होइन, राम्रो मान्छेहरू हुँदैनन् नासरतमा। येशू ख्रीष्टले आफूलाई होच्याउनु भएको थियो र येशू ख्रीष्ट नासरतमा हुर्कनुभयो। त्यही नासरतको येशू ख्रीष्ट जो तुच्छ ठानिनु भयो, जो आफूलाई होच्याएर संसारमा आउनु, जसलाई मानिसले क्रुसमा टाँगे, उहाँकै नामद्वारा यो कार्य भएको। अझै भनेको चाहिँ 11 पद, यहाँ चाहिँ त्यही ढुङ्गा हुनुहुन्छ जो तपाईँ डकर्मीबाट रद्द गरिनुभएको थियो, जो कुनाको शिर हुनुभएको छ। 12 पद, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमा नि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। त्यहाँ कुनै यस्तो अरू नाम छैन जसद्वारा एउटा पापी मानिसले पाप क्षमा पाउन सक्दछ, जसबाट मानिसको जीवन परिवर्तन हुन सक्दछ, छैन। 13 पद, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखेर उनीहरू चाहिँ अनपढ र शिक्षित मानिसहरू रहेछन् भन्ने थाहा पाए, तब तिनीहरू छक्कै परे। अनि उनीहरू चाहिँ येशूका साथमा रहेका रहेछन् भने तिनीहरूले उनीहरूलाई चिने। येशू ख्रीष्टको नामको साक्षी। जब उनीहरूले यूहन्ना र पत्रुसको साहसलाई, बोली व्यवहारलाई विचार गरे, चरित्रलाई विचार गरे, उनीहरू छक्कै परे। मान्छे त अनपढ हो, अशिक्षित हो, कति ठुलो साहस, कति अद्भुत प्रकारको उनीहरूको बोली। अनि उनीहरूले निष्कर्ष निकाले, हे यिनीहरू येशू ख्रीष्टसँग हिँडेका रहेछन्। येशूसँग रहँदा, येशूसँग हुँदा हामी परिवर्तित हुँदछौँ। जो व्यक्ति येशू ख्रीष्ट सँगसँगै हिँड्छ उसको जीवन परिवर्तन हुँदछ अनि अरू मानिसले थाहा पाउँछन्। मानव कि एउटा मान्छे पर्फ्युम होइन, सेन्ट पसलमा गएछ भनौँ, सेन्ट पसल, मानौँ कि एउटा पसल छ, सेन्टै सेन्ट मात्रै भएको, पर्फ्युम मात्रै बेच्ने। अनि त्यहाँ यसो छुसु टेस्ट पनि गर्छन् मानिसहरूले। एउटा मान्छे त्यहाँ गएछ, यसो पर्फ्युमहरू हेरेछ, पर्फ्युम उसले लगाएन छ मानौँ, तर त्यहाँ पुरै पर्फ्युमै पर्फ्युम थियो होइन पसलभरि, त्यो हावामा पनि थियो, किन मान्छेले टेस्ट गरेर आउँछ छुस छुस। जब ऊ बाहिर निस्किएछ, अरू मानिसहरूले यसो उसलाई चाहिँ नजिक जाँदा थाहा पाएछ, हो तिमी त पर्फ्युम पसलमा गएछौ होइन त, त्यो बास्ना आइरहेछ। अझै हाम्रै नजिकको कुरा गर्दा कोही मान्छे बागमतीमा खस्यो भने चुर्लुमै होइन, मान्छे थाहा पाइहाल्छ, ए यो मान्छे चाहिँ बागमतीमा खस्यो रहेछ है, ऊ दुई तिनचोटि नुहाए तापनि होइन सायद गन्ध जाँदैन होला। जसको नजिकमा हामी रहन्छौँ त्यो प्रभाव त्यहाँ हुन्छ। भनिन्छ नि श्रीमान श्रीमती सँगै धेरै वर्ष रहने क्रममा दुईजनाकै होइन एउटा एउटै व्यवहार हुन थाल्छ, एउटै एउटै अर्कोबाट सिक्छ। चिने उनीहरूले, येशूसँगै उनीहरू हिँडेका रहेछन्। कति राम्रो साक्षी। आज तपाईँ र मेरो त्यो साक्षी हुन पाए त कति ठुलो कुरा होला। येशू ख्रीष्टसँग हिँड्ने मान्छे रहेछ है यो। 14 पद हेर्नुहोस्, अनि निको पारिएको मानिसलाई उनीहरूसँगै उभिरहेको देखेर, अब हेर्नुहोस् है, निको पारेको मान्छे त्यहीँ छ छेउमै, तिनीहरूले यस कुराको विरोधमा केही भन्न सकेनन्। त्यो महत्त्वपूर्ण छ। यहाँ त्यो व्यक्ति छ जो 40 वर्षदेखि लङ्गडा छ, सबैलाई थाहा छ त्यो कुरा, प्रष्ट छ, ऊ लङ्गडा व्यक्ति हो, हिँड्न सक्दैन, मन्दिरमा भिख मागेर बस्ने व्यक्ति हो। तर अब त्यो व्यक्ति खडा छ, ठङठङ उभिएको छ, उसको खुट्टा चल्छ। अनि त्यो देखेर कसैले हेर्नुहोस् त यस कुराको विरोधमा केही भन्न सकेनन्। त्यो महत्त्वपूर्ण छ। हाम्रो साक्षीको सामर्थ्य हामी यहाँ देख्दछौँ। तपाईँ र मेरो जीवनमा जुन सामर्थ्य काम प्रभुले गर्नुभएको छ, जुन ठुलो परिवर्तन तपाईँ र मेरो जीवनमा भएको छ, त्यो कसैले नकार्न सक्दैन। तपाईँ र मेरो सबैभन्दा ठुलो हतियार हामी विश्वासीहरूको हाम्रो साक्षी नै हो। मानिसहरूले बाइबललाई तुच्छ ठान्ला, बाइबलको विषयमा नराम्रो कुराहरू गर्लान्, क्रिस्चियनहरू यस्तो उस्तो छ भन्लान्, हरेक कुराहरू गर्लान्, हरेक झुटा आरोपहरू लगाउलान्। त तपाईँ जो व्यक्ति एक समय दुष्ट हुनुहुन्थ्यो, समाजमा नराम्रो हुनुहुन्थ्यो, हामी सबै त्यो अवस्थामा त्यो पाप र अधर्ममा मरेकाहरू थियौँ, अब हाम्रो जीवन परिवर्तन भएको छ, त्यसलाई कसैले नकार्न सक्दैन। उनीहरूले के भन्न सकेन, भन्न त कति चाहन्थ्यो होला, उनीहरूको मुख टालिए, मुख बन्द भयो। आज हामी मानिसहरूको मुख टाल्न नसकौँला, तर हाम्रो साक्षीद्वारा एक हिसाबले हामी मुख टाल्न सक्छौँ। तर त्यही साक्षी नै हाम्रो छैन भने हाम्रो अरू हतियार छैन। अथवा भनौँ सबभन्दा महत्त्वपूर्ण एउटा प्रभावकारी हाम्रो हतियार के हो? मानिसलाई हामी लट्ठी लिएर क्रिस्चियन हुनुपर्छ, हामी हिँड्दै कुट्दै हिँड्ने होइन, खुकुरी लिएर हामी जाने होइन। हाम्रो हतियार साक्षी हो।
तपाईँ र मेरो जीवन साक्षी हामी ख्रीष्टमा मानिसहरूलाई ल्याउँदछौँ। येशू ख्रीष्टको नामको साक्षीको सामर्थ्य हामी देख्दछौँ। 17 पद हेर्नुहोस्, तर यो कुरा मानिसहरूको बीचमा अरू बढ्ता नफैलियोस् भनेर हामी तिनीहरूलाई कडासँग धम्काउँ र अब उसो तिनीहरूले यस नाममा कुनै मानिससँग कुरा नगरून्। 18 पद तिनीहरूले उनीहरूलाई बोलाएर येशूको नाममा पटक्कै कुरा नगर्नु न त शिक्षा नै दिनु भनी उनीहरूलाई हुकुम दिए। अवश्य उनीहरूले त्यो मानेनन्। 19 पद पत्रुस र यूहन्नाले जवाफ दिए तिनीहरूलाई भने, परमेश्वरको भन्दा तपाईँहरूको कुरा बढ्ता गरी सुन्नु चाहिँ के परमेश्वरको दृष्टिमा उचित छ र? तपाईँ नै न्याय गर्नुहोस्। 20 पद, किनभने जुन कुराहरू हामीले देखेका र सुनेका छौँ, लगभग 3.5 वर्ष चेलाहरू परमेश्वरसँग येशू ख्रीष्टको साथ साथ हिँडे, अद्भुत कुराहरू देखेका छन्, अद्भुत कुराहरू सुनेका छन्। जुन कुरा देखेका र सुनेका छन् तिनको विषयमा हामी नबोली सक्दै सक्दैन, हामी साक्षी नदिई सक्दै सक्दैन। यत्रो ठुलो परिवर्तन हाम्रो जीवनमा आएको छ, हामीले यस्तो कुरा देखेका छौँ, सुनेका छौँ कि हामी नबोली सक्दै सक्दैनौँ। हाम्रो क्रिस्चियन साक्षीको आधार त्यही हो। हामीले त्यो अनुभव गरेका छौँ, हाम्रो जीवनमा त्यो ठुलो परिवर्तन आएको छ अनि हामी नबोली सक्दै सक्दैनौँ। परिवर्तन नै आएको छैन भने त अवश्य पनि साक्षी हुँदैन। परमेश्वरको महिमा त्यहाँ भयो। 22 पदले भन्छ, किनभने जसमा त्यो निको पार्ने चिन्ह देखाएको थियो त्यस मानिसको उमेर 40 वर्षभन्दा बढी थियो। अचम्म। अब हेर्नुहोस् 29 पद, अनि अब प्रभु तिनीहरूका धम्कीहरू हेर्नुहोस्। उनीहरूले धम्की दिए चेलाहरूलाई, तिमीले यस्तो गर्यो भने तिमीलाई हामी ठिक पार्छौँ। अनि उनीहरूले के गरे? प्रभुमा आफ्नो बिन्ती राखे। अनि प्रभु तिनीहरूका धम्कीहरू हेर्नुहोस् अनि आफ्ना दासहरूले यस्तो वरदान दिनुहोस् र तिनीहरूले तपाईँको वचन पुरा साहससित बोल्यो। येशूको नामको सामर्थ्यले यी चेलाहरूको जीवन यस्तो प्रभावित भएको थियो कि येशूको नामको साक्षीको लागि उनीहरू खडा हुनलाई पछि हटेनन्, जीवन दिन पनि तयार थिए। धम्कीलाई हेर्नुहोस् प्रभु, उनीहरूले हामीलाई धम्की दिन्छन्, हेर्नुहोस् उनीहरूले भने, हेर्नुहोस् प्रभु हाम्रो समस्या, हेर्नुहोस् हाम्रो प्रभु अवस्था, हामी कठिनाइमा छौँ, हाम्रो अवस्था चाहिँ गाह्रो छ, अनि हाम्रो माग यो छ प्रभु कि हामीलाई अझै साहस दिनुहोस् रे। बोल्यो भने ठिक पार्छु भनेको थियो प्रभु, हामी बोल्न नपरोस् भनेनन्, अझै साहस छ त बोल्न सकौँ, किनभने उनीहरूको धम्कीले अलिअलि हामीलाई चाहिँ हामी डराएको हुन सक्छौँ, हामी त्रसित बन्न सक्छौँ, तर हामीलाई अझै साहस दिनुहोस्। आमेन। समस्याहरू बिचमा तपाईँ र हामी निराश हुने होइन, प्रभुको सहायता माग्ने। अझै सायद तपाईँ र मलाई आगोबाट प्रभुले विजय नदिनु अथवा आगोलाई नहटाइदिनु होला। यसरी शद्रक मेशक अबेदनगोको घटनामा हामी बुझ्दछौँ, आगो हटाइएन, आगो भएर उनीहरूलाई लानुभयो, तर आगोबाट विजय दिनुभयो। हाम्रो जीवनमा परीक्षाहरू कठिनाइहरू आउलान्, तर त्यसमा विजय हुन प्रभु हामीलाई सहायता, साहस दिन सक्नुहुन्छ। 30 पद, निको पार्न तपाईँ आफ्नो हात बढाउनुहोस् र तपाईँको पवित्र पुत्र येशूको नामद्वारा चिन्ह र चमत्कार, चिन्ह र अचम्म कामहरू गरिउन्। येशू ख्रीष्टको नामको सामर्थ्य, येशू ख्रीष्टको नामको साक्षी। त्यहाँ 6 पद हामीले पढ्यौँ कि पढ्यौँ, एकचोटि 6 पद पनि हेरिहाल्यौँ। त्यहाँ लेखेको छ, महापुजारी हन्नास, प्रेरित 4:6, महापुजारी हन्नास, कायफा, यूहन्ना, अलेक्जान्डर र महापुजारीका आफन्तहरू जति थिए जम्मै यरूशलेम भेला भए। हन्नास, कायफा, तिनै व्यक्तिहरू जसले येशू ख्रीष्टलाई क्रुसमा टङ्गाएका थिए, तपाईँलाई याद छ? सायद उनीहरूले क्रुसमा ख्रीष्टलाई टाँगेपछि सोचे अब त्यो नाम हामी कहिले सुन्नु पर्दैन, आनन्द भयो, हात टकटकायो होला, बल्ल शान्त भयो है। त्यो येशू नामले हामीलाई 3.5 वर्षसम्म यस्तो चिन्तित बनायो, यति हामीलाई दुःख दियो, यति टेन्सन तनाव ल्यायो, अब आनन्द भयो, येशू नामबाट चाहिँ छुटकारा पायो, सायद सोचे होला। तब जब पत्रुस र यूहन्नाले गवाही दिए, येशू ख्रीष्टको नामद्वारा हामीले यो गरेका हौँ, नासरत येशू ख्रीष्टको नामद्वारा यो कार्य भएको, कति उनीहरू अझै विचलित भयो होलान् कि येशू ख्रीष्टको नाममा कसैले विजय प्राप्त गर्न सक्छ? येशू ख्रीष्टको नामको सामर्थ्य, उहाँको नामको साक्षीलाई आज हामी विचार गरौँ।
कति सुन्दर नाम। र आज हामी विश्वासीहरू येशू ख्रीष्टको नामद्वारा चिनिन्छौँ। तपाईँलाई थाहा छ त्यो, हामी क्रिस्चियनहरू भनिन्छौँ। कति सुन्दर नाम, कति ठुलो अवसर हामीलाई, कति ठुलो इज्जत, मान सम्मान। प्रेरितको पुस्तकमा हामी छौँ, हेर्नुहोस् कि पानाहरू पल्ट 11 अध्यायमा हामी अन्ततिर आएका छौँ। प्रेरित 11 अध्याय 26 पद हेर्नुहोस्, लेखेको छ, प्रेरित 11:26। अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टियोकमा ल्याए। अनि यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीसँग भेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए। अनि चेलाहरू सबैभन्दा पहिले एन्टियोकमै क्रिस्टियन भनिए। क्रिस्टियन जसको अर्थ ख्रिस्टको अनुयायीहरू, ख्रिस्टलाई पछ्याउनेहरू। र त्यो गिल्लाको नाम थियो वास्तवमा। र यिनीहरू ख्रिस्ट जस्तै जिउँदा रहेछन्। त्यो ख्रिस्ट छ नि, त्यो ख्रिस्ट जसलाई हामीले क्रुसमा टाँगेका थियौँ, जो अपराधी हो नि, जसले ईश्वर निन्दा गर्थ्यो नि, जसले भूतात्माद्वारा चाहिँ विभिन्न चिन्ह चमत्कार गर्थ्यो नि, हो त्यो खराब व्यक्ति हो जसलाई क्रुसमा टाँग्यो रोमीहरूले, हो त्यस्तो त्यो जस्तै जिउँदो रहेछ यिनीहरू, हेर हेर क्रिस्चियनहरू। तर त्यही तुच्छ नाम, मानिसको दृष्टिमा तुच्छ नाम क्रिस्चियन, चेलाहरूलाई कति गौरवको नाम। सायद उनीहरूले सोच्यो होला यो नामले कहलाइन हामी त योग्यका छैनौँ, तर प्रभु धन्यवाद होस् कि हामी क्रिस्चियन भनिँदछौँ। क्रिस्चियन त्यो नाम जुन नाम सामर्थ्य नाम छ, जुन नामले हामीलाई सान्त्वना दिँदछ, निराशामा आशा दिँदछ, येशू नामले नै हो तपाईँलाई आज मलाई सान्त्वना दिने। अब त्यो नाम आफैमा त सायद त्यो केही पनि छैन, त्यो नाम पछाडिको व्यक्तिलाई हामी विचार गर्दछौँ। येशू नाम सृष्टिकर्ता, प्रेमिलो परमेश्वर, दयालु, सामर्थ्य, मुक्तिदाता येशू नाम। हामी येशूको नाम बोक्नेहरू आज भएका छौँ। प्रभु धन्यवाद होस्। क्रिस्चियन, त्यो धन्य नाम, त्यो मिठो नाम, त्यो अद्भुत नाम, त्यो सामर्थ्य नाम, त्यो महिमित नाम, वा आज त्यो तुच्छ पनि छ, तर बाइबलले भन्दछ एक दिन यस्तो समय आउँदैछ, यस्तो दिन आउँदैछ कि हरेक घुँडा येशू ख्रिस्टको नाममा टेकिनेछ। नाममा। फिलिपीको पुस्तकमा हामीलाई त्यो भनिएको छ। फिलिपी 2 अध्याय 9 पद, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ। अरू कुनै यस्तो नाम छैन, येशू ख्रिस्टको नामभन्दा उच्च नाम त्यहाँ केही छैन। र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ र पिता परमेश्वरको महिमाको लागि हरेक जिब्रोले येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। आमेन अनि आमेन। येशू नाम, येशू नामको सामर्थ्य, येशूको नामको साक्षी र आज तपाईँहरू विचार गरौँ। त्यो नाममा हामी सान्त्वना पाउँछौँ। त्यो नामले आज हामीलाई उत्साह दिँदछ। येशू ख्रिस्टको नामको सामर्थ्य, येशू ख्रिस्टको नामको साक्षी। र आज हामीलाई परमेश्वरको सामर्थ्यको खाँचो छ, सान्त्वना उत्साहको खाँचो छ र येशू ख्रिस्टको नाममा हामी त्यो पाउँदछौँ। यसको मतलब अब मानिसहरूले कुनै भगवानको नाम जपे जस्तै जप्ने भन्न खोज्या होइन, तर सधैँ याद गर्नुहोस्, नामले नाम पछाडिको व्यक्तिलाई जनाउँदछ। नाम पछाडिको व्यक्तिलाई विचार गर्नुहोस्। त्यो नाम महत्त्वपूर्ण छ। बाइबलले हामीलाई त्यो पटक पटक देखाएको छ। नाम, उहाँको नाम उच्च पारिएको छ। हामीले एक दिन नयाँ नाम दिइनेछ भनिएको छ। नामले सधैँ व्यक्तिको चरित्र व्यक्तिलाई जनाउँदछ। र आज हामीलाई येशू ख्रिस्टको नामले उत्साह दिँदछ। उहाँको नाममा हामी आज यसरी भेला भयौँ। उहाँको नामलाई हामी महिमा दिँदैछौँ। उहाँको नामको सामर्थ्यमा हामी आज भरोसा गरौँ र हरेक परिस्थितिमा उहाँले विजय दिन सक्नुहुन्छ। उहाँको नामको साक्षीको लागि हामी खडा हौँ। आज हामी क्रिस्चियनहरू भनिनु कति ठुलो आशिषको कुरा। त्यो नामसँग संलग्न हुनु, जोडिनु हामी योग्यका छैनौँ। प्रभु धन्यवाद होस्। प्रभु तपाईँलाई आशिष दिनुभएको, मलाई आशिष दिनुभएको, हामी सबैलाई येशू ख्रिस्टको नाम उच्च छ, महान छ। र संसारमा सायद तुच्छ नामको रूपमा छ धेरैको लागि, तर त्यो महिमित नाम, उच्च नाम, एक दिन सबैले यो नामको अगाडि घुँडा टेक्नु पर्नेछ। र प्रभु धन्यवाद होस् येशू ख्रीष्टको नामको सामर्थ्यको झल्को। र वास्तवमा हरेकचोटि तपाईँ र म बिहान ऐना हेर्छौँ, हामी येशू ख्रीष्टको नामको सामर्थ्यको झल्को पाउँछौँ, होइन र? किन तपाईँ र मेरो आफ्नो जीवनलाई हामी विचार गरौँ त, उहाँको नामको सामर्थ्यको कारणले गर्दा हाम्रो जीवन आज जे छ त्यो भएको उहाँको कारणले गर्दा। तर जसरी धेरै विश्वासीहरूले यही नाममा सान्त्वना पाए, आज हामी यही नाममा सान्त्वना पाऊँ, किनभने यो नामको सामर्थ्य ठुलो छ। यति सामर्थ्य नाम हामीले पाएका छौँ, यति सामर्थ्य नामले कहलाइन हामी पाएका छौँ, त हामी चिन्तित निराश हुने कारण हामी देख्दैनौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको छ।